गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी भित्रको आन्तरिक मतभेद र कलहको कारण अहिलेघडी गोरामुमो पार्टी त्याग्नेहरुको संख्या दिनोदिन बढेर गएको छ। यसै राजीनामा दिने क्रममा रितेश पोर्टेलको साथमा भुटिया बस्ती वार्ड नम्बर 31 का उनका साथीहरूले पनि गोरामुमो पार्टीबाट राजीनामा दिएका छन्। उनीहरूले आफ्नो राजीनामा दिने क्रममा अब गोरामुमो पार्टीभित्र बस्न सक्ने स्थिति नरहेको बताएका छन्।
नमस्ते, म रितेश, टाउन कमिटी एक्जिक्युटिभ मेम्बर, साथसाथै म ब्रान्च मेम्बर पनि हो। अनि मलाई यता मेडिकलको सबै इन्चार्ज पनि दिएको थियो अजय सरले ब्रान्चबाट। अनि मलाई अरू धेरै पोस्टहरूमा थिएँ म है, स्टुडेन्ट जिएनएसएफमा पनि एउटा सल्लाहकारको हैसियतले राखेको थियो। आज त्यो सबै पोस्टहरूबाट म राजीनामा दिँदैछु। साथसाथै साधारण कार्यकर्ताबाट पनि म राजीनामा दिँदैछु, किनभने 2018 अक्टोबर महिनातिर मैले यो जेएनएलएफ पार्टी जोइन गरेको थिएँ। त्यो टाइममा मैले एकदम अजय सरको काम देखेर है, एकदमै काम देखेर मैले जोइन गरेको थिएँ है। मैले फर्स्ट भेटघाट निरज जिम्बा सरसित गरेको थिएँ। त्यति बेला नै मैले निरज जिम्बा सरलाई एउटा लाइन चाहिँ भनेको थिएँ, सर मैले तपाईँलाई मन पर्दैन भनेर। त्यति बेला किन भाइ भनेर सोद्धाखेरि चाहिँ मैले उहाँलाई निष्पष्ट पाराले भनेको थिएँ, सर तपाईँले blood is thicker than water भनेर चाहिँ टिएमसिपीसित अलायन्स गर्नुभयो भन्दा उहाँले त्यति बेला मलाई एक दुईवटा एक्सप्लेनेसन गर्नुभयो है। अन्त त्यसै कारणले गर्दाखेरि जब मिरिक भ्रमण गयो, मिरिक भ्रमणमा पनि 6 दिनै म मिरिक भ्रमण अध्यक्ष मन घिसिङसित घुमघाम गरेँ। त्यति बेला मैले 1986मा जस्तो पाराले मान्छेहरू खटिरहेको छ मैले देखेँ। 86मा मलाई त्यहाँ एक दुईवटा कथा भन्यो मान्छेहरूले, त्यो दुःख लागेर हरियो झन्डा कतिको महत्त्वपूर्ण रहेछ, सुभाष घिसिङ कतिको महत्त्वपूर्ण रहेछ यो पहाडको लागि, उनी गोर्खे पिता हुन् भनेर मैले ठानेको थिएँ। अनि म त्यही कारणले गर्दाखेरि निष्पक्ष भावले यत्रो बेरसम्म म खटेँ है। त्यो खट्दा खट्दा पनि के भयो भन्दाखेरि चाहिँ अब जुन चाहिँ मेरो अध्यक्ष हुनुहुन्छ मन घिसिङज्यू, उहाँलाई चाहिँ म त्यो के भन्छ त्यसलाई सोलर इक्लिप्स जस्तै लाग्यो कि विन्टर सोल्स्टिस र समर सोल्स्टिस जस्तै उहाँ 6-6 महिनामा खालि आउँछ दार्जिलिङमा है। अनि उहाँको केही हामी पब्लिकसित इन्टरेक्सन केही छैन, ग्राउन्ड रियालिटीमा इन्टरेक्सन केही छैन। गाउँघर जान्छ हामी, गाउँघर जाँदाखेरि मन घिसिङ सर भन्दाखेरि कतिजनाले त चिन्दैन पनि, को हो भन्दा एकपल्ट त एकजना अनिल गुप्त दाजु भन्ने हुनुहुन्थ्यो, उहाँलाई पनि मन घिसिङ भनेर खता लगाइदियो। सो उहाँसित पब्लिक इन्टरेक्सन नै छैन, ग्राउन्ड रियालिटीमा काम नै छैन। सो म चाहिँ एज अ स्टुडेन्ट पनि है, एज ए सबै मेम्बर पनि यसरी चाहिँ काम गर्नु सक्दिनँ, किनभने मलाई चाहिँ लिडर कस्तो चाहियो भन्दा ग्रासरुट लेभलसित काम गर्ने, ऊ चाहिँ रिफ्लेक्सन होस् एउटा पब्लिकको, पब्लिकलाई चाहिँ कसरी काम गर्दैछ, कहाँबाट कस्तो हुँदैछ त्यो चाहिँ उनले जानोस्, पब्लिकको ग्राउन्ड रियालिटी के होस् त्यो चाहिँ एउटा लिडरले जानेको हुनुपर्छ। आएर अब राजाको छोरा राजा हुन्छ भन्ने प्रथा चाहिँ हटिनुपर्छ पहाडमा चाहिँ, किनभने जो काबिल हुन्छ उसलाई चाहिँ हामीले राजा बनाउनुपर्छ भन्ने चाहिँ मेरो मान छ। सो त्यही कारण चाहिँ म आफ्नो सम्पूर्ण सदस्यबाट राजीनामा दिँदैछु। धन्यवाद।